प्रधानमन्त्रीज्यू नेपाल फर्किए लगत्तै अब नेपालको सत्ता समीकरण पनि परिवर्तन हुन्छ, फरक तरिकाले जान्छ राजनीतिक कोर्स भनेर पनि भनिएको छ। अमेरिकी उपविदेश मन्त्री पनि नेपाल आउने, त्यसले गर्दाखेरि यहाँ पावर सेन्टरहरूको टसल सुरु भयो।
चीनले ऋण दिएन, अनुदान पनि दिएन, जनताप्रतिको विश्वास घट्दै जान्छ।
रवि लामिछानेले बयान दिइरहँदा र उनलाई एक ठाउँदेखि अर्को ठाउँमा पोखरा पुर्जीको लागि अनुमति मागेको भनेर सकेसम्म छिटो अनुसन्धान गरिदिनुहोस् मेरो बारेमा।
रविजीको समर्थन भने पनि तथ्य त भनिदिनु पऱ्यो नि। एसियाको स्विजरल्यान्ड बनोस् भन्ने होइन, तर के गरेर गर्छ नि, देश त हाम्रो हो नि, चस्मा जे लाओस् बस्ने देश त्यही हो नि।
सबैको चस्मा तपाईँको जस्तै हुँदैन नि त।
बालेन शाह, रवि लामिछाने, अरू चाहिँ स्वतन्त्र हर्क साम्पाङ नयाँ परिवर्तन, यो चाहिँ रेजिस्टेन्स छ।
दर्शकवृन्द, हामीसँग राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित हुनुहुन्छ। डाक्टर साहब, हार्दिक स्वागत छ।
नमस्ते।
अहिलेको प्रधानमन्त्रीको भ्रमणका क्रममा चीनसँग नेपालले विभिन्न सहयोग गर्ने सम्झौता पनि गरेको छ। डाक्टर साहबले अहिले भएको यो 9 बुँदे जुन सहमति छ नेपाल र चीनको, यो सहमतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
वास्तवमा अहिले जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जुन चीनमा भ्रमण, राष्ट्रिय भ्रमणमा जानुभएको छ र उहाँले अहिले जुन हाम्रो चाहिँ छिमेकी मुलुक चीनसित अहिले जुन एउटा चाहिँ सहकार्य बढाएर एउटा चाहिँ 9 बुँदे सहमति गरेको छ, त्यो असाध्यै राम्रो हो। र त्यो 9 बुँदे सहमतिले के कुरालाई चाहिँ जोड दियो भने नेपाल र भारतको सम्बन्धमा विभिन्न क्षेत्रमा आर्थिक सामाजिक सहयोगमा एक अर्काप्रति समर्पित भएर कटिबद्ध हुने भन्ने जुन एउटा सहमति भयो र हाम्रा चाहिँ आर्थिक सामाजिक र चाहिँ अरू भौगोलिक निकटतालाई, सामीप्यतालाई अझै बढी प्रगाढ बनाउने जुन एउटा चाहिँ सैद्धान्तिक सहमति भयो, त्यो द्विपक्षीय सम्बन्धको लागि दौत्य सम्बन्धलाई अझै तिखारो बनाउनु त राम्रै हो, त्यतिसम्म भएको चाहिँ भन्नुपर्छ।
डाक्टर साहबले धेरै नै तारिफ गर्नुभयो, तर यहाँ विषय के भयो भने यो सहमति बाहिर नआउँदै आउँदा आउँदै लगत्तै त्यति साह्रै केही गरेनै भनेर प्रधानमन्त्रीले जस लिने ठाउँ चाहिँ देखिएन यो 9वटा सहमतिमा भन्ने आलोचना पनि भइसक्यो।
यसो छ, कुरा के छ भने हामीलाई त निम्ता दिएर बोलाएको हो नि, तिमीलाई अनुदान या ऋण दिन्छु लिन आऊ भनेर बोलाएको हो र हामीलाई एउटा
आशेबानी हो नि त।
सुन्नु न, हामी छिमेकी मुलुकको प्रधानमन्त्रीलाई आऊ भनेर एउटा चाहिँ सम्मान दिएर बोलाएको हो। सम्मान दिएर बोलाउँदाखेरि हामी पहिलाको विवेकमा जस्तै अहिले पनि चीन एउटा शक्तिशाली आर्थिक रूपले सम्पन्न देश भएको र नेपालको विकास निर्माणमा धेरै अगाडि सहयोग गर्दै आएको, भारतले गर्दै आयो, चीनले पनि गर्दै आयो, जसै गरेको थियो, त्यो गर्दै आएको सन्दर्भमा हामी गएका हौँ। हामीले अपेक्षा के गरेका थियौँ भने ऋण दिन सक्ला, देला, ऋण पनि माग्यो भने दिन सक्ला, दिने नदिने ऋण माग्दैमा दिन्छ भने ग्यारेन्टी थिएन।
बिआरआईकै प्रसङ्गलाई गरिदिउँ न।
तर हामी ऋण माग्ने कि अनुदान माग्ने भन्दा यहाँ धेरै छलफल भयो। बिआरआई अन्तर्गत ऋण यदि चीन सरकारले दियो भने हामीले चीन ऋण नलिने, चीन सरकारले दिने सहयोग चाहिँ अनुदानको रूपबाट मात्र लिने र अनुदानको रूपबाट चाहिँ केही दिएन भने पोखराको जुन हामीले चाहिँ एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा जुन बढी खर्चिलो ऋणको रूपबाट हामीले ऋण लिएर जुन परियोजना हामीले विकास गरेर सम्पन्न गऱ्यौँ, त्यो ऋणलाई चाहिँ अनुदानमा परिणत गर्न सकियो, अझ राम्रो हुन्थ्यो भनेको।
अन्तर्राष्ट्रिय विमानस्थल
त्यसमा चाहिँ अहिलेको भ्रमणले चाहिँ त्यो पक्षमा ऋण दिनेको पक्षमा नि यसले केही तात्विक त्यसले तत्कालिक केही दिने कुरा सहमति हुन सकेन, अनुदान दिने कुरा पनि केही कमिट भएन। बरु एउटा कुरा चाहिँ एकदम राम्रो थियो, त्यसमा दुईवटा पक्ष तत्कालै हाम्रो हातमा पर्ने उसले दिने भनेको, हामीले दिने र उसले लिने भनेको के भने बसन्तपुर दरबारमा जुन भुइँचालोपछि जुन निर्माण गरेको थियो, त्यो निर्माण गरेको चाहिँ सर्टिफिकेट छ नि, त्यसलाई सम्बन्धी एक आँखाले हामीले प्रदान गर्ने चाहिँ गरियो, त्यो चाहिँ राम्रो पछि किन तत्काल रूपबाट केही त केही तात्विक रूपबाट चाहिँ भौतिक रूपबाट पनि त्यो दिने भयो। अर्को एउटा महत्त्वपूर्ण चाहिँ अहिले के गरिएछ भन्दाखेरि टोखा छरे यो सुरुङ मार्गलाई चाहिँ विकासको सम्बन्धमा सहयोग गर्ने, के गर्ने सहयोग थाहा छैन, सहयोग एउटा चाहिँ सैद्धान्तिक रूपबाट हामीलाई डिपिआर गरेर सहयोग गर्ने हो कि, त्यो डिपिआर भइसकेपछि हामीलाई ऋण दिने हो कि, ऋणबाट बनाउने हो कि अनुदानबाट बनाउने कुरा अहिले टुङ्गो अहिले खालि के भने छरेको चाहिँ त्यो विकास निर्माणको लागि सहमति अगाडि बढाउने सहमति भयो।
सुरुङ मार्ग
अब त्यसको लागि त्यस्तै गरेर अरू केही धेरै कुराहरू छन् जहाँ आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि नेपाल र चीन बिच जुन BR belt and road initiative जुन फ्रेमवर्क सम्झौता भएको थियो, त्यही सम्झौताको अलिकति बृहत रूपसम्म हो।
त्योभन्दा तात्विक रूपबाट कुनै निर्माणको लागि, कुनै पर्टिकुलर परियोजनाको लागि ऋण या अनुदान भन्ने चिज चाहिँ आएको देखिँदैन।
हुन त डाक्टर साहब अब हामीले के दियौँ भन्ने पनि हो, घुम्न जाँदाखेरि भ्रमणै जाँदाखेरि पनि एउटा राजकीय भ्रमण भइसके पछाडि बीआरआईकै कुरा गर्ने हो भने पनि बीआरआईको सम्झौता हामी यहाँ जसरी बहस भइरहेको थियो नेपालमा, प्रधानमन्त्री चीन जानुभन्दा अगाडि परराष्ट्र मन्त्री गएका बेलादेखि हेरेर धेरै अगाडिदेखि नै जुन बहस भइरहेको थियो बीआरआई अनुदान स्वरूप बीआरआईको रकम दिने कि नेपालले के के गर्ने, डाक्टर साहबले भन्नुभएको थियो हामीले के का लागि माग्दैछौँ, के गर्नका लागि माग्दैछौँ, हामी त्यो कुरामै स्पष्ट छैनौँ भनेर त डाक्टर साहबले नै भन्नुभएको थियो। हामी बहस चाहिँ गऱ्यौँ, तर त्यो बहस अनुसारको परिणाम नआएपछि प्रधानमन्त्री अलिकति आलोचित हुनुभयो हो कि?
होइन नि, यो त के भने हाम्रो त होमवर्क नै भएको रहेछ। आउने निम्त त भयो, कुन परियोजना लिने, कति हदमा लिने, हुन सक्थ्यो अनुदानमा लिने, अनुदान नपाइयो भने ऋणमा लिने, ऋणमा पाउने केही ऋण, त्यसमा केही आदि अनुदान भन्ने कुरा हामीले सहकार्यता गऱ्यौँ भने हामीले कुन परियोजना कति चाहिन्छ, बाटोको लागि हो कि एयरपोर्ट बनाउनुको लागि हो कि अब अझ चाहिँ सिँचाइको लागि हो, कुनै पनि हामीले चाहिँ आइडेन्टिफाई या पहिचान गरेनौँ। त्यति मात्र होइन, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चीन जानुभन्दा 3 दिन अगाडि हाम्रो माननीय परराष्ट्र मन्त्री गएर चेन्नुमा गएर परियोजना चाहिँ छलफल भयो गरे। अब त्यत्रो परियोजना विकास गर्ने कुरामा जब छलफल भयो भनेपछि त त्यो खालि सैद्धान्तिक छलफल बाहेक तात्विक रूपबाट कुनै परियोजनालाई ऋण लिने र नदिने भन्ने कुरा टुङ्गो लाग्दैन भन्ने कुरा त उहाँको भिजिटले नै टुङ्गो लागेको। त आजको दिनमा के भयो भने जसरी चीनले पहिलादेखि हामीलाई सहयोग गर्न जुन आश्वासन दिएको थियो, जुन सहयोग गर्ने प्रतिबद्धता देखाएको थियो, उसले सहयोग चाहिँ गर्ने, तर हामी सहयोग पनि लिने, उसले कुन परियोजनालाई सहयोग गर्ने, हामीले कुन परियोजना विकास गर्ने चाहिँ टुङ्गो लागेको रहेनछ कि। हामीले के गरेका छौँ भने भोटो चाहिँ सिलाउने भएछौँ, अनि सन्तान पाउने नपाउने चाहिँ टुङ्गो लागेको छैन भन्ने चाहिँ देखियो। त्यसैले यो आजको चाहिँ जुन 9वटा सहमति भयो त्यो राम्रो सहमति हो। तर सहमतिले प्रत्यक्ष रूपबाट कुनै परियोजना आजको भोलि नै विकास हुने, ऋण आउने या अनुदान आउने, लट्ठी पनि भाँचेन, सर्पी पनि मर्यो। अनुदान मात्रै लिएको भए भोलिको दिनमा ऋण आएन अझै ठुलो भनेर विवाद हुने ठाउँ पनि रोकियो। ऋण नलिएपछि त अनुदान ऋण लिएन भने भयो, ऋण लिने मान्छेलाई पनि
अनुदान स्वरूप दिन्छु भनेकै रकमहरू पनि कतिपय रकमहरू चीनबाट नेपाल आएको छैन
त्यसो अनुसन्धान थियो, त्यसमा त सम्बोधन भएन।
भन्ने कुराहरू भइरहेछन्।
योभन्दा अगाडि धेरै अनुदान दिने या ऋणै दिने भन्ने जुन पुराना वचनबद्धता थियो त्यो वचनबद्धताको बारेमा पनि बोलिएन। यो भनेको मतलब भोलि आउँदैन भन्ने कुरा होइन, फेरि अर्को प्राइम मिनिस्टर जाँदा पनि आउलान् या उताबाट।
तर हाम्रा प्रधानमन्त्रीको त त्यो कर्तव्य पनि त थियो होला नि, तपाईँहरूले अनुदान स्वरूप दिन्छु भनेका कुराहरू हामीले पाइसकेका छैनौँ। सायद प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो होला सी जिनपिङले नेपाल भ्रमण गर्ने बेलामा, राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो त्यति बेला। सी जिनपिङ स्वयंले पनि नेपाललाई म केही सहयोग गर्छु भनेर जानुभएको थियो, त्यो सहयोग अहिलेसम्म आइपुगेको छैन। प्रधानमन्त्रीको त त्यो पनि जिम्मेवारी थियो होला नि त,
अनि यहाँ त के गरियो भने मैले त्यही सुरुमै तपाईँकै मिडियाबाट पनि बोलेको थिएँ, हामीले के हिसाबले गऱ्यौँ भने अनुदान भ्रमण चाहिँ त्यो दौत्य सम्बन्ध बढाउन जाने, तर हामी शर्त चाहिँ हामी बसेर हामीलाई यो दिनुपर्छ, उसले त्यो दिनु पर्दैन, चाहिँ यो चाहिँ ऋण लियो भने चाहिँ श्रीलङ्काको जस्तो हुन्छ, ऋण लियो लिएन भयो लियो भने चाहिँ अफ्रिकाको इथियोपिया जस्तो हुन्छ, हामीले ऋण लिनु हुँदैन, अनुदान मात्रै लिनुपर्छ। त्यो पनि यो भनेर जुन कुरा बोल्यौँ, मैले त यो कुरा भनेको थिएँ कि यस्तो चिजहरू चाहिँ बाहिरी रूपबाट बोल्नु हुन्थेन। ऋण लिने र दिने या अनुदान ऋण दिने कुरा नितान्त दुई व्यक्तिको सौहार्दपूर्ण सम्बन्धबाट आउने चिज हुन्। ऋण दिने लिने हाम्रो अधिकार पनि होइन, ऋण या अनुदान दिनुपर्छ भन्ने चाइनाको कर्तव्य पनि होइन, होइन। यो त पनि उसको दायित्व, उसले दिनैपर्छ भने उसको दायित्व पनि होइन, हामीले लिन पाउने अधिकार पनि होइन।
दिनैपर्छ भन्ने त भएन।
यो त दुई पक्षीय सम्बन्धमा उसले हामीलाई चाहिँ माग गऱ्यौँ, उसले पनि ओहो नेपाल जस्तोले यसो भन्यो हामी दिउँ भन्ने एउटा राम्रो धारणा भावना भयो भने आउने चिज हो। तर आज हामीले चाहिँ आन्तरिक राजनीतिबाट यसरी गिजे ल्यायौँ कि आज चिनमा जाँदाखेरि पनि हामीले न अनुदान प्रत्यक्ष रूपमा पाउन सक्ने अवस्था आयो, न ऋण। अहिले त पाइ भविष्यमा आउने भिन्नै कुरा छ, तर यसले एउटा नयाँ मैले भनिरहेको थिएँ, यसरी यस्तो घटनाक्रमले के गर्यो भने चीन जाँदाखेरि अनुदान मात्र लिनुपर्छ, ऋण लिनु हुँदैन भनेर भन्दै गर्दा हामीले के एउटा चाहिँ परिपाटी भाषीको विकास गर्यो भने अब केही दिनपछि हाम्रै प्राइम मिनिस्टर यदि भारतको भ्रमण हुनुभयो भने पनि यो कुरा त आउँछ।
भारत बाहेक अन्य देशकै कुरा गर्दा पनि
भारत भनौँ या अन्य देशमा गयो भने, जो भ्रमण गयो, जापानै गयो भने त्यो कुरा आउँछ। अब ऋण चाहिँ नलिउँ है, नेपालले थाम्न सक्दैन, हाम्रो ऋण 26 खरब पुगिसक्यो र दुरुपयोग पनि धेरै भइसकेको छ। अहिलेको अवस्थामा अनुदान लिने बाहेक नलिनु भन्ने भयो। अब हामी के
उनीहरूको मानसिकतामा पनि होला नि त, जस्तो भारतले चाहिँ हेर्ने दृष्टिकोणमा पनि चीनसँगको बारेमा हामीले जुन डिसिजन गऱ्यौँ र जुन गऱ्यौँ नि, भारतले अमेरिकाले जुन कुनै विकसित राष्ट्रहरूले भ्रमणका क्रममा हेर्ने होला, नेपालले अब ऋण लिँदैन, अनुदान स्वरूप मात्रै लिन्छ भन्ने भाष्य सिर्जना भइरहँदाखेरि फेरि समस्या, भोलि ऋण माग्नु पर्दा के गर्ने त?
त्यो भाषा त्यो त राम्रो हो, त्यही गरियो। भाष्य मात्रै भएन, भाष्य अनुसार कार्य पनि भयो नि त। ऋण लिनु हुँदैन, अनुदान लिनुपर्छ, अनुदान लिने भन्ने कुरामा हामीले त कार्यान्वयन गऱ्यौँ। चीनले ऋण दिएन, अनुदान पनि दिएन, पाए अनुदान लिने भन्नुको मतलब यो भाष्य हामीले सिर्जना गर्दै गर्दा के भविष्यमा नेपालले अब ऋण लिँदै नलिने हो त?
प्रधानमन्त्रीले यो कुराको पनि जवाफ दिनुपर्छ, उहाँकै कार्यकालमा सबैभन्दा धेरै ऋण नेपालले लिनु पर्यो भनेर भन्ने आरोप पनि लागेको छ।
ओहो, अब त यो त आखिरीमा त अहिलेको अवस्थामा त प्रधानमन्त्री भनेको नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार हो, हो कि भन्नु त?
फेरि
अबको दिन हुँदाखेरि चाहिँ नेपाली कङ्ग्रेस र एमाले मिलेर के गरियो त भन्दाखेरि यो सरकारले के तय गरे, अब नेपालले अनुदान लिने, ऋण नलिने। त्यति भन्दै गर्दा हामीले त विगतमा प्रशस्त ऋण र अनुदान ADB, World Bank, European Union ब्याङ्कबाट लिएका छौँ। त्यो पनि प्रश्न आउला नि त, अब त्यहाँबाट ऋण लिने कि नलिने? के ती संस्थाबाट लिएका ऋण पनि के कार्यान्वयन राम्रोसित भएको छ र? मेलम्ची त 30 वर्ष भइसक्यो, 5 अरब गरेको 30 अरब भइसक्यो बनाएको छैन, त्यो पनि त ऋणै हो। उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग पनि झन् खर्चिलो हुँदै गइरहेछ, त्यो पनि ऋणै हो। नारायणगढ बुटोल हेर्नुहोस् त, यति पैसा खर्च गर्यो कि अब ठेकदारी हिँडेको छ, ऋणको ब्याज त तिरेकै तिरेछौँ, एडिसनल ब्याज पनि तिर्नुपर्छ।
टुङ्गिने बेलामा काम लथालिङ्ग छ रे,
लथालिङ्ग भन्दाखेरि त्यो ऋण त हाम्रो त्यो 26 खरबमा यो पनि ऋण हो। अब एडिबी र वर्ल्ड ब्याङ्कबाट पनि लिने कि नलिने प्रश्न त उठ्यो। अनुदान राम्रो, अनुदान लिनु जस्तो राम्रो एकदम केही छैन। अनुदान भनेको हाम्रो दायित्व सिर्जना नगर्नु हो। जहिले पनि घरमा ऋण लिनुभन्दा त नलिनु नै बेस्ट हो नि त। तर सबै अवस्थामा ऋण स्वेच्छाले रमाइलोको लागि लिने हो र ऋण बाध्यताले लिने हो। घरमा भए व्रतबन्ध गर्नु पऱ्यो, बिहा गर्नु पर्दाखेरि पैसा पुगेन, या औषधि उपचार गर्दा पैसा पुगेन, या घर बनाउँदाखेरि पैसा पुगेन, ऋण लिने हो बाध्य भएर। जसरी हामी दैनिक जीवनमा ऋण लिन्छौँ, राज्यको पनि त्यही दायित्व हुन्छ। आजको दिनमा हाम्रो राज्यलाई पनि त ऋण लिन पर्ने इच्छा होइन नि, चोइस होइन नि, बाध्यता छ। कसरी छ भने आजको दिनमा हेर्नुहोस् त, नेपालको अर्थतन्त्रलाई हेर्ने हो भने हामीले भन्सारबाट उठाउने दस्तुर, करबाट उठाउने दस्तुर र चाहिँ जग्गा मार्फत जग्गा पास गर्दाखेरि अंश चाहिँ जग्गा जमिनको पास गर्दा आउने दस्तुर, सबै दस्तुर र करबाट र आर्जनबाट हुने त लगभग लगभग 10 खरब रहेछ। जबकि दैनिक खर्च चलाउनुको लागि, शान्ति सुरक्षा कायम गर्नुको लागि, अस्पताल हस्पिटल मिनिमम गर्नुको लागि, तलब खुवाउनुको लागि, शान्ति सुरक्षा अमन चैन कायम गर्नुको लागि पनि 12 खरब त चाहिन्छ। आजको दिनमा हाम्रो कमाइले 2 खरब त हामीले आफ्नो आम्दानी नपुगेपछि कहीँ न कहीँ ल्याउनु पऱ्यो, कि तलब खुवाउँदैन भन्नु पऱ्यो, कि हस्पिटल चलाउँदैन भन्नु पऱ्यो।
स्वाभाविक रूपमै 2 खरब त ऋण भइसक्यो।
त्यो चलाउनु 2 अरब त ऋण लिनै पऱ्यो नि। अब ऋण त हामीले लिनु पाएन भने त्यो 2 अरब पनि अब के त अनुदान लियो। त ऋण त अनुदान त हामीलाई तलब खुवाउनलाई, हामीलाई गाडी चिल्लो गाडी चढ्नलाई, एयर कन्डिसनको पैसा तिर्नलाई, एयर कन्डिसन किन्नलाई, राम्रो कपडा लिएर विदेश घुम्नलाई दिएला, अर्काले दिएको अनुदान पैसा दिँदैन भनेपछि हामीले त्यस्तो आफ्नो आन्तरिक खर्च पुर्याउनु त हामीले ऋण लिन सक्ने कुरो अनुदान लिनु भने अहिलेसम्म ऋण लिएर नै त्यो खर्च पुर्याएका छौँ भन्दाखेरि भोलि सरकारलाई निकै ठुलो गाह्रो अवस्था पुर्यायो। भोलिका दिनमा विकास निर्माण र चाहिँ परियोजना त छोडिदिनुहोस्, दैनिक खर्च चलाउनु पनि धौधो भयो। यो बडो सिरियस कुरा छ। मैले त पहिले नै भनेको थिएँ, यो अनुदान र ऋण भनेको चिजमा त्यसरी आँखा चिम्लेर ह्याप्पेजर्डली बोल्नु हुन्थेन। हो, हामी अनुदान सकेसम्म अनुदान लिउँ, अनुदानले पनि पाइएन भने ऋण चाहिँ लिने, तर नेपालको हित, नेपालको आवश्यकता, नेपाललाई को चाहिँ गरिब जनताको अर्थतन्त्र चाहिँ दैनिकी चाहिँ उकास्नको लागि यदि ऋण लिनुपर्ने आवश्यकता छ, कुनै परियोजना विकास गर्दाखेरि लङ टर्ममा लामो अवधिको लागि देशलाई फाइदा छ भने त्यो लिनुपर्छ भनेर हामी लिनुपर्ने थियो। त्यसमा अलिकता चाहिँ हामी नेपाली चुकेको कि भन्ने जस्तो मलाई लाग्दछ।
प्रधानमन्त्रीज्यू नेपाल फर्किए लगत्तै अब नेपालको सत्ता समीकरण पनि परिवर्तन हुन्छ, फरक तरिकाले जान्छ राजनीतिक कोर्स भनेर पनि भनिएको छ।
त्यो त होइन। एउटा कुरा के भने राजनीतिक भ्रमण हामीले के सैद्धान्तिक कुरा बुझ्नुपर्छ भने कुनै देशले हामीलाई बोलाउँछ भने पैसा दिन बोलाएको भन्ने कुरा हामीले सोच्न राख्नु भएन। भला हामीले सम्बन्ध बोलाउनु अथवा राम्रो सम्बन्ध छ र धनी देशले पहिला पनि हामीलाई सहयोग गर्दै आएको, हाम्रो विकासले सहयोग गरेको त नेताको मुख हेरेर दियो भने गरिब जनताको मुख हेरेर दियो भने त देशका जनताको देशको विकास होस् भनेर दिएको हुनाले उसले दिने उसको इच्छा हो। तर हाम्रो जाँदाखेरि चाहिँ हामी माग्न गएको भन्ने होइन। अहिले के भाष्य बनाइयो भने अब भोलि हामी चाहे चिनमा जान्छौँ, चाहे अमेरिका जाउँला, या चाहे भारत जाउँला, या चाहे जापान जाउँला, चाहे कोरिया जाउँला, हामी दौत्य सम्बन्ध बढाउन जाने हो। तर बौद्ध सम्बन्ध जाँदा हामीले हामीलाई तिमीहरू यस्तो विकसित छ, हामीले केही सहयोग गर्दैनौ है माग भन्छौँ। अनि सहयोग त अनुदान पनि सहयोग हो, ऋण पनि सहयोग हो। त्यो सहयोगमा फरक के छैन, अनुदानमा ऋण सावर ब्याज फिर्ता गर्नु पर्दैन, ऋणमा चाहिँ सावर ब्याज फिर्ता गर्नुपर्छ। तर त्यो सहयोग त हो नि, आर्थिक सहयोग त हो नि। किनभने कुनै पनि देशले त्यो सहुलियत दरमा ऋण दिनु पनि जरुरी छैन, उसलाई आफ्नै देशमा पैसा पुग्यो। कुनै पनि देशलाई आफ्नो आन्तरिक विकास निर्माणको लागि कसैले पनि पैसा पुगेको छैन। तपाईँ चिनको कुरा गर्नुहुन्छ, स्वयं चिन हामीलाई ऋण दिन्छ, अनुदान दिने देशले पनि वर्ल्ड ब्याङ्क एडीबीबाट आफ्नो प्रोजेक्ट गर्दा अरबौँ डलर लिएकै छ, अहिले पनि दिएका छन्, भोलि पनि दिन्छ। भारतमा पनि त्यो छ। त्यो ऋण लिँदैमा ऊ गरिब पनि होइन, ऋण लिँदैमा उसले चाहिँ एकदम त्यो ऋण लिएर चाहिँ दुरुपयोग गर्न खोज्यो भने उसको आवश्यकता अनुसार लिएको थिए। त्यसैले ऋण उसले पनि लिएको छ। जब उसले ऋण लिन्छ भने हामीलाई दिँदा ऋण चाहिँ के फ्री लन्चको रूपमा दिन्छ र?
यसमाथि मैले डाक्टर साहबलाई अझै सोध्न खोजेको के हो भने चीनले नेपालमा राजनीतिक हस्तक्षेप गर्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न अहिलेको प्रधानमन्त्रीको भ्रमणका क्रममा? किनभने उहाँ पनि एउटा कम्युनिस्ट पार्टीको नेता हो। अब चीनमा कस्तो प्रकृतिको सरकार छ यहाँलाई स्वाभाविक रूपमै थाहा छँदैछ। किनभने हामी त विदेशीले सत्ता बनाइदियो, विदेशीले गठबन्धन जोडिदियो, फोडिदियो भनेर आरोप लगाउँदै आइरहेको हो नि त।
चिनले नेपालमा तर होइन,
नेताहरू बिचमै त्यो आरोप प्रत्यारोप छ, हामीले मात्रै होइन।
तपाईँले उठाउनु भएको प्रश्नै मिलेन। नेपाल एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम मुलुक हो र हाम्रो इतिहासमा र आजको दिनसम्म हाम्रो स्वतन्त्र त्यो स्वतन्त्रता त कायम राखेका छौँ।
हो, डाक्टर साहबले यही जवाफ दिएपछि बल्ल प्रश्न मिल्ने भयो।
चीन र भारतले वास्तवमा भन्यो नेपाल असाध्यै माया गर्छ र चीनले भारतले हाम्रो माया मात्रै होइन, चीन र भारतको चाहिँ यो चाहिँ सीमा सम्बन्धी विवादलाई न्यूनीकरण गर्ने जुन बफर जोन जुन लामो छ त्यो त झन् ठुलो सम्पत्ति हो। सानसानो ठाउँ जोडेको चाहिँ टिबेटमा, उता पाकिस्तानतिरको साइडतिर चाहिँ भुटानतिर त कचामचा परेको थियो, त्यो कचामचा हामी रोकेका छौँ, हामी बफर जोन छौँ नि। त्यो हिसाबले नेपालको भौगोलिक अवस्था, नेपालको भारत र चीनसित भएको ऐतिहासिक सम्बन्धले गर्दा जहिले पनि भारत र नेपालले हिजो पनि सहयोग दिँदै आएका हुन्, आर्थिक सहयोग पाएका थियौँ, ऋण पनि दिएका छौँ। यी सहयोग र ऋणले चाहिँ हामी देश प्रगति गरेको भने भारत चीनले कोदारी खोलिदिएको थियो, भारतले कान्ति राजपथ खोलिदिएको, जुन बेला हाम्रो सडकै ऊ थिएन, नेपाल एउटा चाहिँ भ्याली एउटा कुनामा परेको थियो, रक्सोलदेखि बाटो खोलेर नेपालको बाटो खोलिदिया हो। त्यसपछि अरू धेरै निर्माण विकास निर्माणको कुरा सिद्धार्थ राजमार्गको भारतले गरिदियो। त्यस्तै गरिकन चीनले पनि गोदावरी राजमार्ग छोडेर आफ्नो सीमामा जोडिदियो। पोखरा काठमाडौँको बाटो, नारायण बुटको बाटो जति खोलिदिएको थियो त्यसले हाम्रो विकासलाई धेरै ठुलो सहयोग गरिदिएका छन्। त्यसैले आजको दिनमा हामीले अनुदान पाउँदा या अनुदान नपाउँदैमा या ऋण नलिँदैमा हाम्रो सम्बन्ध बिग्रियो र चीनले हामीलाई चाहिँ राजनीतिक रूपबाट हस्तक्षेप गर्छ भन्ने कुरा सोच्नु गलत हो। गर्दै गर्यो, न त भारतले त्यो गर्छ न चीनले गर्छ। बरु हामी के गर्छौँ भने हाम्रो देशमा विदेशी शक्तिको चलखेल बढोस् भनेर राजनीतिक रूपबाट हामी चलखेल गरेर त्यो सिचुएसन क्रिएट गरिदिने र केही चिज बिग्रियो भने कहिले एउटा देशलाई दोष दिने, कहिले अर्को दिएर आफ्नो गल्तीलाई लुकाउन दुई देशलाई चाहिँ दोष दिने चलन छ। त्यो चाहिँ नेपालको यो कारण यदि यो देशमा हस्तक्षेप हुन्छ, नराम्रो हुन्छ भने हाम्रो कारणले हो, चीन या भारतको कारणले चाहिँ होला जस्तो मलाई लाग्दैन।
डाक्टर साहबले स्वाभिमानको कुरा गरिहाल्नुभयो। यहाँनिर चर्चाको विषय के भएको कारणले मैले यो प्रश्न सोधेको भने प्रधानमन्त्रीज्यू चीनबाट फर्किए लगत्तै अमेरिकी उपविदेश मन्त्री पनि नेपाल आउने भन्ने कुरो भयो। त्यसले गर्दाखेरि यहाँ पावर सेन्टरहरूको टसल सुरु भयो। ओली चीन जानु हुन त अब फेरि हावा चल्नु र पात हल्लिनुको कुरा फरक होला होइन। त्यसले गर्दाखेरि चाहिँ यो बहस सुरु भएको हो।
तपाईँले
अमेरिका र चीनको शक्ति सङ्घर्ष हुन्छ नि जुन नेपालभित्र गर्ने।
हो यही मैले भने अमेरिका आएको ठाउँमा चिनको मन्त्री आयो, चिन आयो भने भारतको आयो भने यहाँ झगडा हुन्छ, लडाइँ हुन्छ भनेर यो हाम्रो न्यारो सोचाइ हो। वास्तवमा त्यसलाई चाहिँ पोजिटिभ रूपबाट हेरौँ। अमेरिकनको शक्तिहरू बेला बेला आउँछ, नेपाल कति महत्त्वपूर्ण रहेछ।
बीआरआई सम्बन्धी केही गरिहाल्छ कि भनेर डराएर, हाम्रो एमसिसीलाई प्रभाव पर्छ कि भनेर डराएर अमेरिकाले अलिकति सजगता अपनाउनका लागि उपविदेश मन्त्री पठाउँदैछ भन्ने खालका कुरा भइरहेछ।
होइन त्यसो त होइन यो त्यसलाई पोजिटिभबाट लिउँ न, पोजिटिभ रूपबाट लिउँ कि अमेरिकाका मान्छेहरू विभिन्न तहका मन्त्रीहरू आउँछन्, नेपाल एउटा महत्त्व रहेछ, साउथ एसियामा एउटा महत्त्वपूर्ण सानो कन्ट्री, चीन र भारतमा अवस्थित भएको कारणले पनि महत्त्व, यसको चाहिँ एउटा चाहिँ सैद्धान्तिक एउटा ऐतिहासिक रूपबाट शान्ति सम्झौता भएको ठाउँले पनि महत्त्व, र अमेरिका र नेपालको त दौत्य सम्बन्ध त धेरै अगाडिको सम्बन्ध हो, त्यसले पनि गर्दा ऊ आयो राम्रो। भोलि चिनका मान्छे आउँछन् राम्रो, त्यसले पनि महत्त्व, भोलि भारतका आउँछन्। हामी के गरौँ भने ए यहाँ शक्ति गर्यो, हाम्रो आन्तरिक राजनीतिमा यिनीहरू हस्तक्षेप गर्छ भन्ने नेगेटिभ सोच होइन कि हामी हेर अमेरिकाले पनि अनुदान अस्ति दियो 500 मिलियन, तिमीले पनि देऊ, भारतले पनि दियो, हामी त सानो देश र भन्दाखेरि यो त इज्जतको कुरा हो। नेपालमा दिँदा त इज्जत हो नि त। अब अमेरिका जस्तो टाढाले दिएर अनुदान दिन्छ भने अरू देश पनि दिनु सक्छ, किन नेपालमा आयो भने हामी एउटा सुन्दर कन्ट्री छौँ। यसलाई राजनीतिक या सामरिक चाहिँ छलफल गरेको केन्द्र बनाउनु खोजेको होइन कि शान्तिपूर्ण देशलाई शान्तिपूर्ण रहोस्, यो एसियाको स्विजरल्यान्ड बनोस् भन्ने होइन।
सबैको चस्मा तपाईँको जस्तै हुँदैन नि त।
तर के गरेर गर्छ नि, देश त हाम्रो हो नि, चस्मा जे लाओस् बस्ने देश त्यही हो नि, चस्मा जे लाओस्। हामी के सोच्छौँ भने हामी यो देशमा अब यो देश हामीले नै बनाउने हो, अरूले सहयोगसम्म गर्ने हो। देश आज देश बनायौँ, हामीमा देश निर्माण गर्ने कुरामा एक बन्यौँ, एउटै चस्माबाट विभिन्न चस्मा भयो भने एउटै दृष्टि राख्यौँ भने गरिबी हट्छ, विकास निर्माण बढ्छ, मान्छेहरूको चाहिँ शिक्षा स्वास्थ्यको बढ्छ, धेरै व्यक्ति टुरिस्टहरू यहाँ आउँछन्, उद्योग चल्छ। भोलि यहाँ चाहिँ हाइड्रो र टुरिज्म बढिदियो भने र हाम्रो इकोनोमी भयो भने अमेरिकामा बेलायतमा पढ्न जानु पर्दैन, यहाँका यस्ता यस्ता चाहिँ कि त्यहाँका टिचर त्यहाँका युनिभर्सिटी यो ठाउँमा अफिस खोल्न आउँछन्, यहाँ शिक्षा दिन आउँछन्। यसरी हामीले यसलाई पोजिटिभबाट हेऱ्यौँ भने राजनीतिक रूपबाट पनि भ्रष्टाचार न्यूनीकरण काम गर्न दिउँ, योग्यताको कदर गरिदियो भने यो देश सुन्दर हुन्छ। भारत, चीन र अमेरिका त आउनै पर्छ, जापानको पनि परराष्ट्र मन्त्री आऊ, जापानका पनि सैनिक चिफहरू आउन्, तर त्यो आएर हामी के भने हेर, हामी शक्तिको यो रणनीतिक नीतिक यो गठबन्धनमा हामी जाँदैनौँ, सहयोग गर्छौँ, सम्बन्ध राख्ने कुरामा चाहिँ हामी चाहिँ ओपन हार्ट छौँ, हाम्रो लागि सबै सबै बराबर हुने इक्विडिस्टेन्स प्रिन्सिपल। सर अब 40 वर्षसम्म यही चाइना र भारतको कार्ड खेल्दा खेल्दा थाक्यौँ सर, अब अमेरिकाको कार्ड फाल्दैछौँ, यो कार्ड नफालौँ, हामी आफूले उनीहरूले हामीलाई युज गर्ने होइन, हामीले उनीहरूलाई युज गरौँ। अब हाम्रो
ठिकै छ डाक्टर साहब, त्यसो भए देशकै कुरा गरौँ। उपनिर्वाचन सम्पन्न भयो, मत परिणामहरू सार्वजनिक भइरहेका छन्। हेर्ने हो भने काङ्ग्रेस पहिलो, एमाले दोस्रो, माओवादी तेस्रो, रासपा एक ठाउँमा भए पनि त्यसरी जितिरहँदाखेरि अब फेरि पुरानाले नै जितेको अवस्था देखियो। देख्दाखेरि अब त्यही किर्तिपुरको प्रकरण हेर्नुहोस्, गगन थापा त्यत्रो आलोचित बने, ट्रोल बने, जित्न काङ्ग्रेसले नै जित्यो। यो मत परिणामलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहबले भन्ने कुरा?
मैले के देख्छु भने यो अहिलेको लडाइँमा वास्तवबाट नेपाली कङ्ग्रेस, एमाले र माओवादी, नेपाली कङ्ग्रेस एमाले अझ यिनीहरूको त 40औँ वर्षको चाहिँ जरा फिजिएको छ, यिनीहरूले राम्रा पनि काम गरेका छन्, अहिले आएर नराम्रो काम गरे पनि प्रजातन्त्र ल्याउने काम यिनीहरूको योगदान छ। पछि 63 पछि माओवादी पनि एउटा नेपाल अधिराज्य चाहिँ संरचना गरेको छ। तर यति गर्दै गर्दा र अहिले सरकार त झन् दुई तिहाई लगभग लगभग दुई तिहाई पुग्ने छ नेपाली कङ्ग्रेस र एमालेको सरकार। तर यो सरकार मिल्दा जुन अपेक्षा, जुन चाहना र जुन उद्देश्यले होस् भनेका चाहन्थ्यौँ त्यो त देखिएन। हिजो हामीलाई के भइयो भने सानो सरकार हुँदाखेरि त तलपल हुन्छ, प्रचण्ड चाहिँ 32 टाउकोलाई पुच्छरलाई हल्ला छ, यसले गर्दा चाहिँ अस्थिर भयो, केही कामै गर्न सक्दैन भनेर मिलायौँ। तर त्यो सन्दर्भमा आज देखियो यति मिल्दाखेरि पनि संविधान संशोधनको एजेन्डा, अर्थतन्त्र चलायमानको एजेन्डा त गएन। अब अहिलेको अवस्थामा चाहिँ यो इलेक्सन ताका के भयो भने अब नयाँ पुस्ता विरुद्ध पुरानो पुस्ताको एउटा लडाइँ छ। भला अहिले प्रभाव नेपाली कङ्ग्रेस एमालेमा छ, तर त्यहाँ नयाँ पुराना पुस्ताको चाहिँ नेतृत्व छ। अब यो अहिले चाहिँ राष्ट्र बालेन शाह, रवि लामिछाने अरू चाहिँ स्वतन्त्र हर्क साम्पाङ नयाँ परिवर्तन, यो चाहिँ रेजिस्टेन्स छ। भला अहिले नेपाली कङ्ग्रेस एमाले चाहिँ जसो तसो बडो बडो गाह्रो गाह्रो गरेर गयो भने
माओवादीले त हामी 64 बिउत्याउँछौँ, 64मा जसरी जित्छौँ भनेर भन्दैछ।
हो
उत्साह त आयो नि त माओवादी जसरी एक कसले ल्याएको?
ल्याएकै होइन। त्यो उत्साह चाहिँ उसले चाहिँ हर्क साम्पाङ या रवि लामिछाने ल्याएकै होइन। ठुला भनेर त्यत्रो फैजाका मान्छेहरूले जुन डेलिभरी दिन सकेन नि, अहिले पनि चुनाव त जिते, तर यो चुनाव सधैँ 1, 2, 3 ठाउँमा लोकलमा चुनाव जिते, तर त्यो प्रेसर त पनि त्यत्तिकै अनपोपुलारिटी पनि हुने गर्छ नि। यिनीहरूले राम्रो काम गर्न सकेन। यही किसिमको चाहिँ खिचातानीमा बस्यो भने त यिनीहरू चाहिँ दिन प्रतिदिन यिनको चाहिँ जनताप्रतिको विश्वास घट्दै जान्छ। अबको दिनमा एनफ is enough. अझै पनि नेपाली कङ्ग्रेस एमाले सुध्रिनुपर्छ। यिनीहरू चाहिँ सुध्रेर एउटा चाहिँ राष्ट्रिय राजनीतिलाई एउटा दिशा, विकास निर्माणको दिशा चाहिँ लानुको लागि, संविधान संशोधनको लागि, राजनीतिक व्यक्तित्वलाई चाहिँ अन्त्य गर्नको लागि र अर्थतन्त्र चलायमान गर्नको लागि एक लक्ष्य र कार्यक्रमलाई अगाडि बढ्नुपर्छ। त्यति बढ्दै गर्दा ती दुईजना मात्रै होइन, एमाले र अरू प्रतिपक्षलाई ल्याउँ। केही राष्ट्रिय मुद्दा छन्, केही राष्ट्रिय स्वार्थहरू छन्, जुन राष्ट्रिय मुद्दा र स्वार्थमा त कुनै पनि पार्टीको त विवाद हुन सक्दैन नि। आन्तरिक विवाद होला, मलाई पदमा पुग्नुपर्ने, यो ठाउँमा चुनाव जित्नुपर्ने, यो गर्नुपर्ने, अर्थनीति यो होला, अर्को चाहिँ राजनीतिक पोलिसी यो होला भन्ने ठाउँमा होला। तर गरिबी हटाउनलाई, भ्रष्टाचार न्यूनीकरण गर्नलाई, सुशासन ल्याउनुको लागि, अर्थतन्त्र चलायमान गर्नुको लागि रोजगारी सिर्जना गर्ने भन्ने कुरा त विवादको कुरा होइन नि। र देशको गरिबी अहिले जुन छ त्यो कुरामा त मिलाउन, किन अर्थतन्त्र चलायमान भएन, किन उद्योग धन्दा फस्टाउन सकेन, किन विदेशी लगानी चाहिँ आउन सकेन, हाम्रा के कमजोरी छन्, हाम्रा के त्यहाँ राजनीतिक कमजोरी होला, त्यहाँ प्रशासनिक कमजोरी होलान्, त्यहाँ केही त्रुटिहरू होलान्, त्यसलाई सबैजना बसेर गर्न सकिँदैन। देश बनेपछि त हामी सबै बन्यौँ नि। चुनाव त पिरियोडिक रूपबाट हुन्छ निर्वाचन। त्यो निर्वाचन गर्दा यो देश बनेपछि मैले गरेको हुँ या अर्काले गरौँ क्रेडिट लिने काम गर्लान्, तर त्यो कुरा त जानु पऱ्यो।
नेताको सिर्जना नै निर्वाचनले गर्ने हुँदाखेरि बहसको विषय।
त्यसै हुनाले आजको दिनमा यी साना जेनेरेसनले चुनाव हार्यो भनेर म दुखी पनि छैन। नेपाली कङ्ग्रेस एमाले चाहिँ पहिला नेपाली कङ्ग्रेस दोस्रो भयो र पुरानो चाहिँ जम्यो भने म खुसी पनि छैन, किनभने यस्ता किसिमको पपुलारिटी त दिनप्रति घटेकै हो नि। अहिले पनि त एउटा दुईवटा ठाउँमा त किल्ला त फोडेकै हो नि। काठमाडौँमा 16 त भनेको ठुलो वडा हो नि त। नेपाली कङ्ग्रेस एमाले जित्न पर्थ्यो, किन राष्ट्रिय स्वतन्त्र पार्टी दिनु पऱ्यो जो नयाँ भन्दाखेरि त्यसले के भने पढे लेखेको बढी बुद्धिजीवीहरू भएका सहर बजारमा चाहिँ नयाँ परिवर्तन राजसभामा त लडेको न, ऊ त माध्यम राजसभा
राजसभाको घन्टीले जितेको होइन, व्यक्तिको प्रभावले गर्दाखेरि व्यक्तिगत छविका कारणले उनले जितेकी हुन् भन्ने कमेन्ट पनि आइसक्यो।
त्यो होइन, त्यो हुँदै होइन। उनी होला नि व्यक्तिगत त्यति मात्र राख्थ्यो, यिनी जित्न पनि न रवि लामिछानेको मात्रै कारणले पनि जिता हुन्। र यो परिवर्तनको चाहना एउटा सरकारले सुन्दैन, हामी के त हाम्रो विद्रोह या हाम्रो चाहिँ हाम्रो चाहनालाई कसरी व्यक्त गर्ने भन्दाखेरि 16 नम्बरमा जिताएका हुन्।
उनी त हिरासतमा छन्,
त्यो भनेको परिवर्तनको कुरा, यो रेजिस्टेन्स हो। पुरानो लिन खोजेको नयाँ जेनेरेसन हुँदैन भने यङ जत्थाले पुरानो मानेन। हेर्नुहोस्, त्यसमा पनि अहिले त के भयो भने विभिन्न घटनाक्रमले अब स्वतन्त्र पार्टीको मन्त्री के चाहिँ मुख्य नेता नै भ्रष्टाचारको मुद्दामा अनुसन्धानको दायरामा परेका छन्।
यति बेला चितवनमा बयान दिँदै हुनुहुन्छ उहाँ।
त्यसले अहिले बयानकै क्रममा छ, अनुसन्धानले के होला थाहा छैन। त्यसले त केही न केही त उनीहरूको चाहिँ चुनावी वेबलाई त रोक्यो होला नि त। तर यति भन्दाखेरि भोलि यदि परिवर्तनको चाहनालाई हामीले रोक्यौँ भने रवि लामिछाने या स्वतन्त्र पार्टीले त्यो परिवर्तनको बाघ बन्न सकेन भने अर्को बाघ त आउँछ आउँछ। या त अहिले सुधार गरेर अब राजनीतिलाई नयाँ मोडमा लाने, संविधान संशोधनको एजेन्डा, यो चाहिँ राजनीतिक त्यो चुनावी पद्धतिमा भएका त्रुटिहरूलाई हटाउनलाई एक रूपबाट एउटा चाहिँ एजेन्डा लिएर या त नेपाली कङ्ग्रेस एमाले अगाडि बढ्नु पर्यो। त्यसको लागि प्रतिपक्षलाई लिएर अगाडि बढ्यो भने एउटा रूप आउला अनि जनतामा आशा पनि सिर्जना होला। न त त्यो गरिएन र खालि राजनीतिक खिचातानीमै राख्ने हो र खालि चाहिँ निषेधको राजनीति गर्ने हो, हामी मात्रै रहनुपर्छ अरूलाई आउनु दिनु भनेर नयाँ परिवर्तनको चाहनालाई रोक्न खोजियो भने केही समयपछि यो प्रतिपादक हुन।
डाक्टर साहब, प्रसङ्ग आइहाल्यो, रवि लामिछानेले चितवनमा अहिले यति बेला बयान दिइरहँदा र उनलाई एक ठाउँदेखि अर्को ठाउँमा अब अहिले पर्साको कुरा आइसक्यो, पक्राउ पुर्जीको लागि अनुमति मागेको भनेर यो गरिरहँदाखेरि यसलाई निषेधको राजनीति भनेर देख्न मिल्छ?
अब म एउटा कानुनको विद्यार्थी भएको जहिले पनि म रवि लामिछानेको सन्दर्भमा म जहिले पनि कानुनी कुरा बोलेको हुनाले अब म यसको बारेमा बोल्ने असाध्यै ठुल्ठुला राजनीतिक विज्ञ विशेष गर्ने व्यक्ति म यसलाई चाहिँ निषेध र निषेध नगरेको कुराहरू चाहिँ म भन्न चाहिनँ।
किनकि
तर आजको दिनमा एउटा जहाँ जहाँ सहकारी ठगीमा रवि लामिछाने अरू व्यक्तिको विरुद्ध जुन जाहेरी परेको छ त्यो जाहेरीको सन्दर्भमा अनुसन्धान गर्ने काम गरेको छ। 3-4 ठाउँमा अनुसन्धानको बयान लिइसकेको अवस्था छ। अब भोलि चितवन लाँदैछन् रविजीलाई र आज बयान हुन्छ, त्यसपछि फेरि पर्सा जाने भन्छन्।
चितवनमा आज बयान दिँदै हुनुहुन्छ
अनि त्यति त्यो ठाउँमा चाहिँ अभियोग भएर चाहिँ बयान लिइसकेपछि अनि सरकारले अब सबै प्रमाण बुझेर रवि लामिछानेजीले सहकारीले ठगी गरेको हो कि होइन, सहकारी ऐनको दफा 122 अनुसार उहाँले ऋण लिएको हो कि होइन, या ऋण लिन निवेदन दिएको हो कि होइन, र त्यो ऋण लिएर त्यो गोर्खा मिडियामा उहाँले सिग्नेचर साइन गरेर पैसा जम्मा गर्नुभयो कि होइन भन्ने कुरा हेर्नेछ। प्रमाणले उहाँले ऋण पनि लिएको, उहाँले चेक काटेर यहाँ आयो भने एउटा रूप मुद्दाको एउटा रूप होला र प्रमाणले पनि एउटा पुष्टि होला, त्यो छैन भने मुद्दाको रूप अर्को हुनसक्छ। र त्यसैले अब अनुसन्धानको क्रम छ। अब के अब यो मलाई लाग्छ अब
रविजीले बयानकै क्रममा पनि भन्नुभयो अरे सकेसम्म छिटो अनुसन्धान गरिदिनुहोस् मेरो बारेमा भनेर।
अलिकता चाहिँ अहिलेको चाहिँ अवस्थामा के थियो भने अनुसन्धान छिटो गरिदिएको भए राम्रो हुन्थ्यो। अनुसन्धान ढिलो गर्दा भला केही समय लाग्यो होला, अनुसन्धान ढिलो गर्दाखेरि चाहिँ केही चाहिँ यो प्रश्न उठ्छ। हुन त यति भन्दै गर्दा अहिले धेरै मान्छेले प्रहरीलाई पनि आरोप दिने गरेको थिएन। म प्रहरी या त्यो प्रहरीका अनुसन्धान अधिकारीलाई आरोप दोष नदिउँ, उनीहरूले त अब अनुसन्धान गर्ने क्रममा बिस्तारै आफ्नो गरेका छन्।
हाम्रो त प्रवृत्ति हो नि त, अदालतमाथि पनि प्रश्न उठाउने, प्रहरीमाथि पनि प्रश्न उठाउने, राज्य व्यवस्था सञ्चालन गर्ने नेताहरूमाथि सरकारमाथि पनि प्रश्न उठाउने, जस कसैलाई नदिने आलोचना मात्रै गर्ने हाम्रो त प्रवृत्ति हो नि त नेपालीको।
त्यो पनि एउटा प्रवृत्ति डेभलप भएको छ, त्यो राम्रो प्रवृत्ति त होइन। तर आजको दिनमा अदालतलाई नै विरोध गर्नुपर्ने अवस्था चाहिँ किन छैन भने अदालत यसमा प्रत्यक्ष संलग्न छैन। अहिले अनुसन्धान कार्य कार्यपालिका अन्तर्गत प्रहरीले नै गरेको अनुसन्धानको क्रममा अदालत भनेको त नेपालको संविधानले कुनै पनि व्यक्तिलाई प्रशासनले, प्रहरीले या कार्यपालिकालाई थुन्न पर्यो या कस्टडीमा राख्नु पर्यो भने 24 घन्टा बढी राख्नु मिल्दैन। 24 घन्टा बढी त राख्न पाइन्छ, तर राख्नको लागि अदालतको अनुमति चाहिन्छ भनेर त्यो प्रहरी हिरासतमा राख्ने प्रयोजनको लागि मात्र अदालतको सहयोग लिएर म्याद थप गरेको हो। त्यो बाहेक यो अनुसन्धानमा सरकारको केही पनि या चाहिँ अदालतको केही पनि हात हुँदैन। त्यसैले नितान्त भएको हुनाले त्यो सन्दर्भमा आज हामीले अदालतलाई गाली गर्ने कुरा भएन। जहाँ तक यो प्रहरीले चाँडोभन्दा चाँडो बयान लिएर मुद्दा दायर गर्ने कुरा थियो, त्यो चाहेको भए गर्न सक्ने अवस्था त छ। अलिकति ढिलो गर्छु भने ढिलो गर्ने अवस्था पनि छ, चाँडो गर्छु भने पनि चाँडो गर्ने अवस्था छ। अब रवि लामिछानेका समर्थकहरूले या स्वतन्त्र पार्टीले चाहिँ चाँडो गराइदियो, मुद्दा अदालतमा दायर गरौँ, त्यहाँ जोदा अदालतले नै थुनचेकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि या थुनामा नराखेर अरू के पनि हुनसक्छ। चाँडो चाहिँ अनुसन्धान सिद्ध हो भने मतलब कहिलेकाहीँ प्रमाण बुझ्दै जाँदा हामीलाई थाहा छैन। नेपालको संविधान अनुसार, कानुन अनुसार, फौजदारी कार्यविधि कानुन अनुसार अनुसन्धान गरेर त्यो अनुसन्धानबाट जुन व्यक्तिलाई जुन कसुर गरेको छ भन्ने शङ्का आशंका गरेको छ, उसले ठगी गरेको त्यस्तो कसुर गरेको देखिँदैन। जस्तो रवि लामिछानेले प्रत्यक्ष रूपमा चाहिँ सहकारीमा ठगी गरेको देखिने कुनै तात्विक प्रमाण फेला परेन भन्ने जस्तो प्रहरीलाई लाग्यो भने त्यो लाग्यो भने उसले चाहिँ मुद्दा चाहिँ दायरै नगरिकन फिर्ता मुद्दा चाहिँ यो चाहिँ अनुसन्धान डिसमिस गरेर उसलाई छोडिदिनु पनि सक्छ।
चेक त काटे भनेर भनियो।
या अदालतमा प्रमाण लिएर प्रहरीले जति अनुसन्धान गरेको छ त्यसपछि एउटा प्रतिवेदन बनाउँछ, सबै प्रमाण तथ्य कागजात प्रतिवेदन बनाएर मुद्दा चलाइ पाऊँ भनेर सरकारी वकिलमा पठाइन्छ। सरकारी वकिलमा पुगेपछि त्यो प्रतिवेदन हेर्छ सरकारले, सबै प्रमाण कानुन हेरेर मुद्दा चल्ने कि नचल्ने, मुद्दा चल्ने हो भने कुन ऐन अनुसार के कसो कति जरिवाना भने सबै विश्लेषण गरेर अनि मुद्दा चलाउने या नचलाउने अन्तिम निर्णय फेरि सरकारी वकिललाई पनि छ।
राजसभाकै कतिपय नेताहरू कतिपय समर्थकहरू के भन्छन् भने यहाँ विषय 65 करोडमा रविलाई बनाएर जीवीलाई लुकाउने काम गरियो, जीवीलाई छायामा पारियो भन्ने कुरा पनि राजसभाकै नेताहरू भन्छन् कतिपयले।
अझ तपाईँले भन्नुहुन्छ नि अनि यसमा आरोपमा आंशिक सत्य छ।
यो आरोपमा कतिको सत्यता हुन सक्छ?
हो, गोर्खा मिडियाले चाहिँ 65 करोड गरेको हो, तर मैले देखेको प्रमाण अनुसार चाहिँ मैले रविजीको समर्थन भने पनि तथ्य त भनिदिनु पऱ्यो नि। जुन बेला उहाँ गोर्खा मिडियामा सञ्चालक सेयर धनी भएर सञ्चालक हुनुभयो, जुन अवधिमा उहाँले छोड्नुभयो, सेयरै छोडेर कम्पनीबाट चाहिँ डिट्याच हुनुभयो, छोड्नुभयो, त्यो अवधि भनेको 18 महिना रहेछ। त्यो अवधिमा जम्मा पैसा 24 करोडको आएको रहेछ। उहाँले छोडेपछि अरू चाहिँ 40 करोड जति आएको देखिन्छ। भनेपछि उहाँको संलग्नता ठगीमा भनेको जम्मा 24 करोड, 64 करोड होइन। गोर्खा मिडिया 64 करोड, गोर्खा मिडियाको 64 करोडमा चाहिँ रवि जीबी राई चाहिँ दुई कम्पनीको अध्यक्ष भएर मात्र दोषी होइन कि उसको चाहिँ संलग्नता सहकारीमा पनि ऊ अध्यक्ष, उसै प्रमोटर, उसले नै गरेको र उसले भनेको मान्छे राखेको हुनाले ऊ सहकारी ठगीको प्रत्यक्ष संलग्न भएको जीबी राई लामिछाने, जीबी राई पनि हो र कम्पनी सञ्चालक कम्पनीको अध्यक्ष भएर गरेर दुई ठाउँमा उसले चाहिँ कसुरको काम गरेको छ। एउटा त सहकारी ठगीको लागि गरेको छ, अर्को कम्पनीमा आएर कम्पनीको पैसालाई चाहिँ उसले आफ्नो सञ्चालक समिति बसेर अध्यक्ष बसेर पैसा हिनामिना गरेको छ। किनभने त्यो गोर्खा मिडियामा कुनै पनि खर्च गर्दा व्यक्तिले खर्च गर्ने होइन, सञ्चालक समितिले निर्णय गर्छ कुन खती कसले काट्ने भनेको हुनाले त्यो निर्णय गर्ने बेला जीबी राई, रवि लामिछाने, ऊ चाहिँ के अरे छविलाल जोशी पनि भएको हुनाले उनीहरू सञ्चालक भएको हुनाले ती सञ्चालकलाई त्यो सहकारीबाट घुमाउनु
डाक्टर साहब, कतिपयले त के भन्छन् भने जीबी राईकै विषयमा त्यो मेरो सोझो राईको छोरो खुरु खुरु बसेर आफ्नो व्यापार व्यवसाय गर्दै थियो, रविले जीबीलाई कन्भिन्स गरेर जीबीद्वारा रवि ठगिएको होइन, रविद्वारा जीबी ठगिएको हो भनेर आलोचना गर्छन् कतिपयले।
त्यो आलोचना गर्ने अधिकार छ, त्यो नितान्त अब कानुनी कुरो भएन। उसले चाहिँ फकाएको हो कि ऊ फकिएको हो कि उसले गरेको, कानुनले चाहिँ जीबीलाई चाहिँ सहकारीमा दोषी देख्छ, साथसाथै कम्पनी ल अनुसार पनि दोषी देख्छ।
तर कानुनले चाहिँ जीबीलाई दोषी देख्छ।
अहिलेसम्मको प्रमाण अनुसार, मैले देखेको प्रमाण अनुसार चाहिँ छविलाल जोशी र रवि लामिछाने चाहिँ कम्पनी अन्तर्गतभित्र रहेको दोषी देखिन्छ। सहकारीमा देखियो, अहिलेसम्म प्रमाण छ, अहिलेसम्मको प्रमाणले मैले देखेको छैन, मैले पढ्ने तपाईँहरूबाट आएको हो, हुनसक्छ प्रहरीबाट गोप्य प्रमाण पनि हुनसक्छ। उसले अनुसन्धान गर्दाखेरि सिधै रवि लामिछानेले कुनै ठाउँमा सहकारीमा ऋणको लागि निवेदन दिएको, त्यो निवेदन अनुसार ऋण रविजीलाई दिएको, रविलाई दिएपछि त्यो सहकारीमा खाता खोलिएको र त्यो खातामा खोलिएको पैसा चेक काटेर गोर्खा मिडियामा ल्याइएको, त्यो प्रमाण यदि छ भने उहाँ चाहिँ दोषीको भागी बन्नुहुन्छ। र त्यो छ, त्यो चाहिँ हुनु यदि छैन भने चाहिँ उहाँ जीबी राई, छवि लामिछाने र चाहिँ रवि लामिछाने, छविलाल जोशी र रवि लामिछाने चाहिँ कम्पनी ल अन्तर्गत दोषी हुन्छ।
डाक्टर साहब ठिक छ, यो विषय
जीबी राई चाहिँ सहकारी ठगेर कन्फ्युजन छ, किनभने उसले केवल ऊ गोर्खा मिडियाको अध्यक्ष मात्र होइन कि त्यो हुनुभन्दा अगाडि ऊ पहिला विभिन्न सहकारीको अध्यक्ष सदस्य भएर त्यो जम्मै मिलाउने कुरा हो छ। जहाँ तक रविले कन्भिन्स गरेर जीबीलाई चाहिँ मूर्ख बनायो या जीबीले रविलाई राख्यो, यो त नितान्त राजनीतिक कानुनी भन्दा राजनीतिक कुरा हो, त्यो थाहा होला।
उहाँहरू दुईजनालाई थाहा होला त्यो।
या अरू विश्लेषक हाम्रो यस कस्ता कस्ता युट्युबमा कति राम्रो राम्रो विश्लेषण गर्ने मान्छेहरू छ, कति ठोक्कु अर्थात् भनेपछि तिनीहरूलाई गयो भने उनीहरूले भनिदिइहाल्छन्। त्यो यो चाहिँ मेरो एरिया पऱ्यो नि, त्यहाँदेखि म भन्न सक्छु।
डाक्टर साहब, यहाँले कसरी देख्नुहुन्छ यो सहकारीको समस्याको समाधान कसरी गर्न सकिन्छ?
अब यसरी होइन, यसका दुईवटा पाटा छन्।
किनभने यो समस्या त जटिल बन्यो,
एउटा पाटो त सरकारले गरेकै हो नि त, ठग गरेर चाहिँ यो सहकारी ठग्ने भनेको त दुईवटा पक्ष हुन्छ। एउटा सहकारी बनाएर पैसा जम्मा गर्ने, अरूको पैसा लिने, अर्को त्यो ऋणको रूपमा दिएर अर्कोले लिने मान्छेले लिने र दिने दुईवटाको ठगी गर्छन्। त्यसले गर्दा नि यो सहकारीको समस्या उठेको। त्यसको लागि सरकारले सहकारीबाट ऋण दिएर नतिर्ने वा सहकारीको पैसा चाहिँ ऋण हिनामिना दिएर हिनामिना गर्ने कुरोमा सञ्चालक समिति के अरे सहकारीका सञ्चालक समिति सदस्य र कार्यकारी निर्देशक समेत ऋण लिने ऋणले पनि कारवाही गरेको राम्रो पक्ष छ। तर समस्याको आदि पक्ष हुँदैन।
पीडितको समस्याको समाधान गर्नु पर्यो।
अब अर्को चाहिँ पीडितको समस्या चाहिँ कसैले पनि ध्यान दिएको छैन। यस्तो तरिकाले पीडितको पैसा उठ्दैन, त्यसलाई धेरै गर्ने तरिका छन्, सरकारले त्यतिर फोकस गरेको छैन, खालि अनुसन्धानतिर मात्रै गरेको छ। त्यसमा पनि अनुसन्धान पनि म के देख्छु भने 20 करोड 30 करोडको लागि चाहिँ यति धेरै एकदम फोकस गरेर अनुसन्धान गरेको छ, तर 2 अरब 3 अरब लिने ऋण लिने विभिन्न सहकारीको त कारबाही अगाडि बढेको छैन। त्यसैले यसलाई सहकारीको त्यही असुल उपकरण सबभन्दा पहिला सम्पत्ति हिनामिना हुनसक्छ, ती सञ्चालकहरू भागेका सञ्चालकको सम्पत्ति होला ब्याङ्क अकाउन्टहरू रोक्ने र सँगसँगै एकातिर अनुसन्धानको काम पनि बढाउने र रिकभरीको लागि एउटा समिति बनाएर हुन्छ, के गरेर हुन्छ या संस्था घोषणा गरेर हुन्छ, त्यसको सम्पत्ति सहकारीमा सम्पत्ति नभएको होइन, कलेक्ट छ, त्यसलाई कलेक्ट गरेर सङ्कलन गरेर बेचबिखन गरेर ब्याङ्कबाट छ भने क्यास झिकेर जति हुन्छ बाँडेर दिने गऱ्यो भने पैसा उठ्छ। खालि एक पक्ष खालि दोषीलाई मात्रै कारबाही गर्ने र यति लामो चाहिँ यसरी चाहिँ सहकारीमा भएका चाहिँ हिनामिना गर्ने भाग्यो भने त दिन प्रतिदिन सम्पत्ति हराउँदै जाने, नासिँदै जाने हुन्छ, असुल पनि हुने चान्स उनी हुन्छ। त्यसैले यो आदि मात्रै पक्षलाई दिएको हुनाले चाहिँ कहीँ एकतिर मात्रै फोकस गर्ने अर्कोतिर नगर्दा कहीँ सरकारप्रति त चाहिँ सहकारी पीडितको त प्रश्न स्वाभाविक हो नि त।
प्रश्न उठ्नु त स्वाभाविक हो। डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। जसरी हामी भ्रष्टाचार, बेथिति, विसङ्गतिका कुरा गर्छौँ नि, देशमा भएका व्याप्त भएका कुराहरू, र धेरै जसोले कमेन्ट के गर्नुहुन्छ भने तिमीहरू समस्या देखाउँछौ, समाधान भन्दैनौ भन्नुहुन्छ। त्यही भएर मैले सहकारीको समस्याको समाधान पनि मैले डाक्टर साहबलाई सोधिहालेँ। र अन्त्यमा डाक्टर साहबले यो पनि बताइदिनु पर्यो, यो देशमा भइरहेछ कि र हुनुपर्छ कि, भइरहेछ कि र हुनुपर्छ कि?
यो देशमा अहिले के भइरहेको छ भने जे जति बोले पनि सरकार उत्तरदायीपूर्ण तरिकाबाट बसेको छैन। उत्तरदायिता अकाउन्टेबिलिटी शब्दले आउने होइन, आचरणमा आउने हो। आचरणको लाइकको चाहिँ मापदण्ड आचरण चलाउने कुरा भनेको तिनीहरूको चाहिँ किन अनि आचरणलाई त्यो व्यवहार हुनु पर्यो, त्यो आचरणलाई चाहिँ कन्ट्रोल गर्न सक्ने एउटा मेकानिजम पनि हुनु पऱ्यो।
आचरण मात्रै भएर भएन, व्यवहार पनि चाहियो।
आजको दिनमा सरकारहरू या निर्वाचन पद्धतिबाट जुन सरकार आउँछन् उनीहरू जनताप्रति अकाउन्टेबल छैन। किनभने तपाईँ निर्वाचन त जनताकै जाने हो टिकट लिएर, तर त्यो टिकट लिएर जाँदाखेरि तपाईँले व्यक्तिको अनुहार होइन, पार्टीको झन्डाको अनुहार हुन्छ। नेपाली कङ्ग्रेस रुख, एमाले सूर्य, माओवादी हथौडा, हथौडा लिएर लडिन्छ व्यक्ति होइन। र हथौडा चाहिँ को टिकट कसले दिन्छ त भन्दा पार्टीले दिन्छ। पार्टीको कसले दिन्छ? पार्टीको कार्य समिति। कार्य समिति अध्यक्ष को हुन्छ? प्रधानमन्त्री या त्यो पार्टीको अध्यक्ष।
अध्यक्ष
अबको दिनमा के भयो भने किन चुनाव लड्दा चाहिँ संसदीय चुनावमा चुनिन चाहिँ जिल्लामा जनताकै निर्वाचन जनताकै भोट चाहिने अरे, तर जनताको भोट लिइसकेपछि त्यो चुनिएको व्यक्ति जनताप्रति उत्तरदायी नहुनु पर्ने, ऊ उत्तरदायी को हुन्छ? नेताप्रति हुन्छ। नेताप्रति उसले किन टिकट नेताले दिएको छ अनि नेताले जे भने त्यही मान्नुपर्छ। एकछिन उसलाई मानौँ, नेताले टिकट दियो, त्यो व्यक्ति चिनेर आयो, चुनेर आयो, संसदमा त केही कुरामा पार्टीका नेताहरूले गलत कुरा गरिरहेछ, म त्यो भयो भने त्यो निर्णय गर्दिनँ, भोट हाल्छु भनेर उसले विवेक गर्यो, ओहो म त जनताबाट चुनेर आएको, भला मलाई टिकट पार्टीले दिए पनि मैले त जनताप्रति अकाउन्टेबल छु भनेर जनताको भविष्य बोल्दा कहिले कहिले पार्टीको लाइनबाट भएर म भोट दिन्न भन्यो भने पनि के हुन्छ नि, त्यो राजनीतिक दलसँग यिनले त्यो चाहिँ उल्लङ्घन गर्यो भनेर व्हिप उल्लङ्घन गरेर उसले सदस्य फाल्न सक्छ। हेर्नुहोस् त, चुनिँदाखेरि जनताबाट आउने, तर चुनिएको त्यो नेता कार्यकर्तालाई तीन ठाउँबाट कन्ट्रोल, एकातिरबाट टिकट दिने या नदिने निर्णय, टिकट दिएपछि अर्को चाहिँ उसको चाहिँ पार्टीमा सदस्य राख्ने या नराख्ने निर्णय नियन्त्रण, तेस्रो चुनेर आइसके पनि पार्टीको लाइनलाई नेताको
त्यो जनताले दिएको म्यान्डेटलाई पनि पार्टीले कब्जा गर्ने,
जनताको म्यान्डेटलाई अनुसार म भोट हाल्छु, नेताले भनेको लाइन अनुसार जान्न भने पनि उसको पद जानु भन्दाखेरि यस्तो निरै किसिमको प्रतिनिधि सांसद राखेर अनि जनतालाई काम गरेन भन्ने कुरा आउँछ। आजको दिनमा अब निर्वाचन पद्धतिमा आमूल सुधार गर्नुपर्छ, धेरै होइन। अब जुन टिकट दिन्छ नि तल्लो स्तरमा जहाँ टिकट दिन्छ, नेताले या कार्य समितिले निर्णय गरेर टिकट दिने होइन कि आफ्नै इनर पार्टीको कार्यकर्ता बिचमा चुनाव गराउने, कसलाई टिकट दिने। भोलि हाम्रो निर्वाचन हुँदैछ, यहाँ त्यो जिल्लामा त्यो निर्वाचन क्षेत्रमा 12-15 जना आएको छ, हामी तिमीलाई यो यसलाई मात्रै देऊ या कार्य समितिले निर्णय गरेर यसको नाम पठाउँ भन्दैनौँ, ती 13 जना तिमीहरूभित्रै निर्वाचन गर भनेपछि जो मान्छे त्यहाँ पपुलर निर्वाचित हुन्छ त्यो मान्छे अब टिकट पाउनुको लागि निर्वाचित भयो। प्राइमेरीमा चाहिँ टिकट पाउनुको लागि, अनि त्यो प्राइमेरी गरेको निर्णयलाई यसलाई टिकट दिनु भनेर दिएपछि नेता केन्द्रीय नेताले पनि यदि टिकट दिने व्यवस्था गर्यो भने हेर्नुहोस् यो देशको राजनीति 90% राजनीति हुन्छ। जनताको भ्यू र भावना अनुसार चाहिँ यी प्रतिनिधि हिँड्नुपर्छ।
राजनीति सुध्रिएपछि त अरू त स्वाभाविक रूपमा सुध्रिने भयो।
अनि त्यसपछि वरिपरि नेताको चाकरी गर्ने छोड्छन्, किनभने नेताको चाकरी गरेर नेता के अरे आशीर्वाद दिएर उसले टिकट पाउँदो रहेछ। अहिले त नेताकै आशीर्वाद टिकट पाउने हो, कसलाई टिकट दिने नदिने नेताले दिन्छ या कार्य समितिले दिन्छ। कार्य समिति खुसी भयो त पाउनुहुन्छ टिकट, जति पपुलर नहुनु अनपपुलर हुनुहोस् टिकट पाउनुहुन्छ। पार्टीले टिकट दिएन जति पपुलर हुनु पाउनुहुन्न। त्यसै हुनाले अबको यो प्राइमेरी सिस्टम भने जनतामा पपुलारिटी हुनुपर्छ। यदि जनताको पपुलारिटी भएन भने मलाई नेताले टिका लाएर नेताले आशीर्वाद दिएर पनि केही हुँदैन भन्ने हुन्छ। नेताको चाकरी गर्ने दिन सिद्धि जुन दिन यी सबै त्यो यस म्यान ल्याउने र नेताको वरिपरि घुमेर नेताको मुख ताकेर निर्णय गर्ने पद्धति हट्छ, त्यो दिन सुशासन आउँछ। सुशासन आएपछि सही तरिका व्यक्तिहरू चाहिँ तत्त निकायमा सही व्यक्तिहरू नियुक्त हुन्छन्, ती नियुक्तिहरूले निष्पक्ष भएर काम गरेपछि त सुशासन आइहाल्छ नि। त्यसलाई र अन्तत्वगोता हाम्रो कानुनमा भएको एकातिर टिकट दिनको लागि बाँधेको, अर्कोतिर टिकट लिएर स्वतन्त्र भएर होइन म जनताको भाषा बोल्छु भनेर चाहिँ संसदमा गयो भने व्हिप उल्लङ्घन गरेर सदस्यता हटाउन सक्छ।
समाधान चाहिँ यो हो।
व्हिप उल्लङ्घन भएर कारवाही गऱ्यो भने उसको सदस्यता सांसद जान्छ। कति खतरनाक अवस्थामा राखेको छ। यस्तो बाँधेर राखेको कानुनमा अनि तपाईँ स्वतन्त्र गर्ने नेताले गर्ने नेता त एकदम आकाङ्क्षी भइहाल्यो नि। त्यसै भएर यी तिनवटा तपाईँले अघि पनि सोध्नुभएको थियो, अब यो सरकार केपी शर्मा ओली फर्किने सरकार टुट्ला कि भनेर, मलाई लाग्छ सरकार टुट्दैन। के को लागि टुट्ने, किन?
स्वार्थ मिलेकै छ,
स्वार्थ मिलेकै छ, शक्तिमा बस्ने कुरा हो। भोलि यिनीहरू टुट्ने भए फेरि अब झन् डर भयो, अहिले त झन् फुट्यो भने त भोलि अर्को यो सरकार अर्कोले कारवाही गर्ने हो कि त्यहाँ बानी भइसक्यो।
कि त एमाले बाहिरिनु पर्ने होला कि त काङ्ग्रेस बाहिरिनु पर्ने होला।
अब त सरकारमा आइगए अनुसन्धान गर्ने ठाउँ त थुप्रै छन्, नगरे नै हो नि। अनि फेरि गएपछि एउटा अनुसन्धान गर्ने एउटा गर्ने अर्कोले गर्ने, कोही पार्टीबाट हट्दैन। मलाई भनिदिनुहोस् नेपाली कङ्ग्रेस र एमाले त फुट्ने किन? त्यो उनीहरू जुटेकै नै चाहिँ फुट्नको लागि होइन भनेको बुझ्यो नि। संविधान संशोधन जनताको एजेन्डा त होइन। यदि जनताको एजेन्डा संविधान संशोधनको एजेन्डा भएका भए, अव्यक्तित्व हटाउने एजेन्डा भएको त 3 महिनाबाट एउटा चाहिँ फ्रेमवर्क, एउटा चाहिँ कार्य बनाएर एउटा चाहिँ नीति बनाएर आउँथेन, नीति नै बनाएको छैन। त्यसैले के हुनेवाला चाहिँ छ जस्तो लाग्छ।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँले समय बोलिदिनु भयो, मैले पनि केही कुरा बोल्ने मौका पाएँ, तर मैले यति भन्दा गर्दा कुनै पक्ष लिएको होइन, मैले आफ्नो विवेकले जे देखेको छु मलाई जे लागेको छ मैले बोलेँ। तर तपाईँले अलिकति चाहिँ म मेरो चाहना नै कानुनी कुरामा बाँधिनु पर्ने थियो, तर तपाईँले अरू अरू कुरा सोधिदिनु भयो। यति भन्दै म आफ्नो
समाज पनि अध्ययन गर्नुभएको छ, राजनीतिक विश्लेषक पनि हो यहाँ, त्यसैले पनि मैले अन्य कुराहरू सामाजिक कुराहरू सोधेँ।
हस्, भविष्यमा पनि तपाईँको अरू विषयमा बोलिदिन्छु।
त्यसैले डाक्टर हस्।
धन्यवाद।